नमस्कार सेवा, मेरो नाम चाहिँ पदम समाम्फे, देउमी नगरपालिका 9। अहिले चाहिँ हाम्रो जिल्ला स्तरीय जिल्लामै याक्थुङ युवा मञ्चको आयोजनामा र उमेश सेलिङको संयोजकमा हामीले ढोल नाच, ढोल भन्दैन यसले, च्याब्रुङ नाच प्रशिक्षण गर्न गइरहेका छौँ र आज हाम्रो 15औँ दिन पुगेको छ। हामीले चाहिँ सुरुदेखि अन्त्यसम्ममा हामीले जम्मा 11वटा नाच नाचिसकेको अवस्था छ। 11वटा नाचमा सबैभन्दा पहिला लाङसाङ फोक्मा भन्छ। लाङसाङ फोक्मादेखि लिएर हामीले कसरक्पा सिक्यौँ। कसरक्पा सिकाइसके पछाडि हामीले पुत्तुखे नाच, पुत्तुखे नाच सिकाइसकेपछि हामीले बान्तावा नाच सकिसकेपछि हामीले चाहिँ एउटा के भन्छ त्यसलाई, कुखुराले नक्कल गरेको जस्तै ताम्बाकमा भन्ने नाच, ताम्बाकमा सकिसकेपछि हामीले यस्तै गरी धेरैवटा जम्मा 11वटा चाहिँ नाच सिकाइसकेको अवस्था छ। मुख्य मुख्य नाच त्यही धनकुटे नाच पनि हामीले राखेका छौँ। धनकुटातिर विशेष गरेर धेरैले नाच्ने गरेको भएको कारणले धनकुटे नाच भनिएको हो। त्यस्तै गरी आज हामी बिदाई नाच पनि सिकाउने भनेर चाहिँ लागिराखेका छौँ। अब कतिसम्म हुन्छ, अब अर्को नाचमा फेरि हामी जोड्यौँ। सबैभन्दा पहिला त हामीले पुस्ता हस्तान्तरण गर्नुपर्छ जस्तो लाग्छ आफ्नो संस्कृतिलाई। हामीले चाहिँ यो पुस्ता हस्तान्तरण गर्नकै निमित्त हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरेका हो। हामीले चाहिँ सिकेको कुरा कलादेखि संस्कृतिलाई हामीले चाहिँ अरू भाइ बहिनीहरूलाई सिकायौँ भने चाहिँ हाम्रो कलालाई यसरी नै जगेर्ना गर्न सकिन्छ, हाम्रो संस्कृतिलाई यसरी नै बचाउन सकिन्छ भन्ने हैसियतले पनि सिकाइराखेको अवस्था छ। र मैले सिकाएको विद्यार्थीले चाहिँ आफू मात्रै सिक्ने होइन र अरूलाई पनि सिकाउन सक्ने क्षमताको बनाउनु चाहिँ मेरो योजना हो।